यो 21औँ शताब्दीमा आम मान्छे हस्पिटललाई नै विश्वास गरिरहेका छन्। त्यो सँगसँगै अहिले पूर्वीय दर्शन अनुसारका चाहिँ यो धार्मिक परम्परामा जुन धामी झाँक्री परम्पराबाट चाहिँ मान्छे जोडिन खोजिरहेछन्। वास्तवमा यो धामी झाँक्री चाहिँ कसरी आउँदो रहेछ तपाईँले बताइदिनु।
यो धामी झाँक्रीको विषय चाहिँ के भनेदेखि होइन, अब आफूले अब परम्परादेखि अब जिजुबाजेदेखि नै चलिआएको परम्परा हो यो होइन। अब यो अब पहिल्यैदेखि नै अब आफ्नो परम्परादेखि नै आफूले अब आफ्नो भगवान्ले साथ दिएर आएको हो। हेर्नुहोस्, अब मान्छेलाई उपचार गर्ने लाग्ने नलाग्ने अझसम्म चाहिँ हाम्रो चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, अब डक्टरले गर्नेमा अब डक्टर कहाँ जानु भन्छु, हामीले गर्नेमा चाहिँ हामीले गर्छौँ।
जे होस्, तपाईँ अहिले यहाँ तपाईँले सेवा दिइराखेको ठाउँबाट पनि धेरै बिरामी निको हुनुभएको छ। भनेपछि यो धामी झाँक्री परम्परामा चाहिँ दैविक शक्तिलाई मात्र लिएर तपाईँहरूले चाहिँ उपचार गरिराख्नु भएको छ कि जडीबुटीहरूलाई पनि प्रयोग गर्नुहुन्छ?
अझसम्म मैले चाहिँ के गरिरहेको छु भने आफ्नो दैविक शक्ति होइन, आफूले जुन शक्ति प्रयोग गरिरहेको छ त्यही शक्तिबाट नि निको पारिरहेको छौँ होइन। अब जडीबुटीमा यस्तै अब यो हात खुट्टा लङ्गडा हुन्छ नि त, हात खुट्टा अब यस्तो लङ्गडा हुने, अब कुनैको मुटुतिर घाउ हुने, फोक्सोतिर घाउ हुने होइन, दाग हुने, अझसम्म चाहिँ मैले जडीबुटीबाट नै गरेको छु। जडीबुटी आफूले झारफुक होइन, जडीबुटी पनि साथसाथमै गरेको छु।
आम नागरिक, आम सर्वसाधारण एउटा मान्छेको आम नागरिकको रूपमा गरिने जिन्दगी अथवा बिताइने जिन्दगी र एउटा धामी झाँक्री भएर बिताउने जिन्दगीमा केही फरक छ जस्तो लाग्छ?
धामी झाँक्री भएर बिताउने
एउटा साधारण मान्छे चाहिँ को जीवन र एउटा झाँक्रीको जीवनमा चाहिँ कतिको फरक छ?
त्यो चाहिँ खै अब मलाई चाहिँ होइन, अब त्यो साधारण मान्छे र धामी झाँक्रीको विषयको कुरा गर्नुभएको हजुरले। अब त्यो साधारणमा के भनेदेखि धामी झाँक्री भनेको कस्तो हुन्छ भनेदेखि अब उहाँहरूले अब मासु मांस, हामी चाहिँ मासु मांस खाँदैनौँ होइन, मासु मांस खाँदैन। फरकमा चाहिँ के पर्न जान्छ भनेदेखि उहाँहरूले अब बाहिर पकाएको चिजहरू जे पाए त्यही खानुहुन्छ, मासु मांस खानुहुन्छ, लसुन खानुहुन्छ, प्याज खानुहुन्छ होइन, जुठो पिण्डो खाइन्छ। हामी चाहिँ खाइँदैन। मैले चाहिँ फरक चाहिँ त्यसमा सोध्छु।
अनि सुन्नमा आएको थियो तपाईँले चाहिँ सँगै यही थानमा सर्पलाई नै पालेर राख्ने गर्नुभएको थियो अरे, पछि छोड्नुभयो अरे। यो सम्भव छ सर्पलाई नै पालेर राख्न सकिन्छ र?
सक्छौँ
है, गर्नुभएको थियो है?
सक्छौँ। मेरो कति मसँग थियो, मैले चाहिँ यो बाहिर जाने सिलसिलामा मैले छोडिदिएको हो। सर्प मैले पाल्छु, मैले अब फेरि ल्याउने भनेर विचार गरिरहेको थियौँ। अब यो बाहिरको सिलसिला गरेर अनि फेरि मैले लिएर के गर्नु, छोड्नुपर्छ फेरि भनेर चाहिँ नल्याएको हो।
अहिले एकदमै चर्चामा रहेका एकजना तान्त्रिक गुरु हुनुहुन्छ हाम्रो प्रकाश भुजेलज्यू, उहाँलाई पनि तपाईँले सिकाएको भन्ने सुन्नमा आएको थियो, यो सत्य हो?
उहाँलाई चाहिँ अब पहिला के भएको रहेछ भनेदेखि अब उहाँलाई दुःख पर्दाखेरि होइन, मैले चाहिँ फेसबुकमा हेर्दै जाँदा चिन्नु त हामी पहिल्यैदेखि नै चिन्थ्यौँ, तर त्यति साह्रो बोलचाल नहुन्थ्यौँ। अनि पछि म यही जोरपाटी टेलिकमनिर बस्थेँ तरकारी बजारको छेउमा। अनि भिडियोमा हेर्दाखेरि मैले फेसबुकमा देखेँ उहाँलाई धक्कालेर लडाएको देखेँ। अनि त्यसपछि मैले दुःखको कुराहरू सबै बुझेँ त्यहाँ। अनि त्यो भाइ चाहिँ उहाँ त्यो यतापट्टि मेरो केन्द्र यस्तो भयो, यस्तोपट्टि होटल थियो, त्यहाँ आउनु भएको रहेछ। अनि मैले गएर भनेँ कि सिधै, भाइ तपाईँको दुःख मैले सबै थाहा पाइसक्यो, मसँग हिँड्नुहोस्, दिदीले जे खान्छौँ त्यही दिन्छौँ, अरू मान्छे त कति पाल्छौँ भने, अरू चेला चेली त कति पाल्छौँ भने तपाईँ एउटालाई म पाल्न सक्छु भने मैले होइन। अनि उहाँलाई मैले लिएर गएँ, बस्नुभयो। त्यहाँदेखि मान्नु हुन्थ्यो दिदी भनेको थियो, मैले हिँड्नु भनेर त्यहीँनिर हो। अनि बस्नु भएँ। पछि अब उहाँसँग चाहिँ देवी देवता नभएको होइन, उसको कुल कुल्यान चाहिँ भएकै हो साथमा होइन, देवी देवता भएको, तर मेलो मेसो जानेको थिएन हेर्नुहोस्। अनि मैले भने भाइ तपाईँ अब मैसँग यस्तो गरी काम गर्नुपर्छ, तपाईँले यो तपाईँ यस्तो आफ्नो कुल कल्याण भएको मान्छे होइन, यही काम गरेर मान्छेले अहिले दुःख पायो भने हेला गर्दो रहेछ।
भनेपछि अहिलेको उचाइसम्म उहाँ पुग्नलाई, प्रकाश भुजेलको यो लेभलसम्म उचाइ हुनको लागि तपाईँ बिना सम्भव थिएन भनेर बुझौँ।
हजुर, पहिला चाहिँ थिएन बिचरा हो नि। मेरो अगाडि पनि कति मान्छेले थुक्न आएको थिए, मैले यही औँली उठाएको छ, प्रकाश भुजेललाई गरिब भयो भने नथुक्नु, हेला भयो भनेर गरिब भयो भनेर नथुक्नु, दुःख पायो भनेर हेला नगर्नु। प्रकाश भुजेललाई केही न केही वर्ष पछाडि मैले करोडपति बनाएरै छाड्छु, बनाएन भने मेरो मुखमा थुक्नु भनेर यही देउतालाई मैले यही औँली उठाएर बाजा राखेको भनेको जस्तै बिचरा अब मैले भने भाइ लो आफै बसेर यसरी खाऊ भने सक्दैन होला दिदीले, नसकेको ठाउँमा मलाई बोलाउनु भने होइन, गर्दै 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 गरेपछि गरेर खायो नि त। ल पछि त्यसलाई
आज प्रकाश भुजेलको सफलताको पछाडि तपाईँ हुनुहुन्छ, तपाईँको साथ सहयोग हुन्थेन भने आज ऊ यहाँसम्म पुग्दैन थियो भनेर बुझ्दा
भन्नुहुन्छ भाइले, त्यो सबैले भन्नुहुन्छ, उहाँले बोल्नु नै भएको छ होइन। युट्युबमा हेर्नुहोस्, मेरो भाइले कालीमाता दिदीले यही ठाउँसम्म पुऱ्याएको मेरो दिदीले हो, नभए प्रकाश भुजेल को हो भनेर तपाईँहरूले नचिन्थ्यो होला, नदेख्थ्यो होला भनेर भन्नुभएको छ,
अनि आफूसँग आफूले सिकाएका, आफूले गरेका मान्छेको सफलता देख्दा स्वाभाविक नै हरेक कुरोहरूलाई चाहिँ खुसी लाग्ने गर्छ भने तपाईँलाई यति ठुलो सफल भएको आफ्ना चेलाहरू देख्दाखेरि त अत्याधिक खुसी नै हुनुहुन्छ होला
होइन? म के भन्न चाहन्छु भने जतिजना मेरो चेला चेली हुन्छ नि, त्यो दुःख पाएको हुन्छ नि होइन, मभन्दा ठुलो मान्छे बनोस्, मेरो चाहनै यही छु, ठुलो मान्छे बनोस्, धेरै ज्ञान प्राप्त होस् होइन, जहाँ जानु भएर पनि उहाँले जितेर खानु सकोस्। यो फलाना कालीमाताको चेलीहरू त खोइ जानेन बुझेन, ए यसले त केही पनि गर्नु सकेन भनेको भना नहोस्। मेरो भना चाहिँ हेर्नुहोस्, राम्रो मान्छे बनोस्, करोडपति अरबपति बनोस् भन्न चाहन्छु मेरो।
तपाईँले अहिले धेरैजनालाई उपचार गर्नुभयो, त्यो मध्ये झट्ट सम्झिनु पर्दाखेरि चाहिँ कोही छन् अहिले मैले यस्तो चाहिँ उपचार गरेको थिएँ भनेर सम्झिँदाखेरि?
मेरो त त्यस्तोहरू त कति कति छ।
अहिले त्यस्तो कोही सम्झिहाल्नु पर्यो भने, सम्झिनु पर्दा यस्तो रोग लागेर आएको थियो भनेर सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
छ, उहाँहरूै आएर बोल्नुहुन्छ छ।
है अनि अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरूसँग कस्ता खालका बिरामी, कस्ता रोग लिएका मान्छेहरू चाहिँ यो समस्या यहाँ ठिक हुन्छ भनेर आउन थालेका छन्, आउने गरेका छन्?
मेरो यहाँ चाहिँ कस्तो भने।